तपाईको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ओम बुम बुधाय नमः। आज बुधबारको दिन बुध ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, बुध ग्रहसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त हुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। तपाईहरूको लाइकको अपेक्षा पनि गर्दछौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल असार 12 गते बुधबार, तदनुसार ईस्वी सन् 2024 जुन 26 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चान्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तछलागा पञ्चमी तिथि राति 10:52 सम्म रहनेछ। धनिष्ठा नक्षत्र दिउँसो 3:31 सम्म रहनेछ। वैधृति योग बिहान 9:04 सम्म रहनेछ। कौलवकरण बिहान 11:59 सम्म, त्यसपछि तैतिलकरण रात्रि 10:22 सम्म रहनेछ। आजको ग्रह गोचर आज कुम्भ राशिमा चन्द्रमा, मिथुनमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा मित्र योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, बार्सुलो उत्तर, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:12 हुनेछ। सूर्यास्त साँझ 7:02 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जोडेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 12:07 देखि दिउँसो 1:51 सम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 6:55 देखि बिहान 8:39 सम्म रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै तातो दुध वा दुधको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृत बार बेला बिहान 5:11 देखि बिहान 6:55 सम्म रहनेछ। शुभ बार बेला बिहान 10:23 देखि दिउँसो 12:07 सम्म रहनेछ। चरबार बेला दिउँसो 3:36 देखि अपराह्न 5:20 सम्म रहनेछ। लाभ बार बेला पुनः अपराह्न 5:20 देखि बेलुका 7:04 सम्म रहनेछ। यात्राका लागि आज दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाले एकादश भावमा गोचर गर्दै गरेको दिन रहेको छ। कुनै पनि काम कार्य व्यावसायिक योजनाका रूपमा तपाईँ अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईलाई पारिवारिक साथ सहयोग सबैबाट जोड्दै बढ्न सकिने दिन रहनेछ। गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचन भने रहन सक्ने दिन रहनेछ। तर कार्य व्यावसायिक सिलसिलामा केही यात्राको योग पनि बनेको दिन रहेको छ भने आजको दिनमा विशेष तपाईले ठूलो आर्थिक कारोबार गर्दा थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। सन्तान पक्षबाट भने राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने सन्तानको अध्ययन अध्यापनको पक्षबाट पनि खुसी अनुभूति गर्न सक्ने दिन हो। बिग्रिएको प्रेम सम्बन्धलाई सुधार गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। व्यावसायिक क्षेत्रमा केही नयाँ नयाँ लगानीका लागि पनि अवसरहरू जुट्न सक्ने दिन पनि देखिएको छ। आज चन्द्र गोचरीय प्रभाव एकादश भावमा रहने हो। आज मेहनत गर्दै बढ्नुहुन्छ भने चाहिँ विविध पक्षबाट लाभ उठाउन सक्ने दिन पनि रहनेछ। तर आज प्रगतिको फाइदाहरूले पनि लिन सक्छन्, थोरै सचेत रहनुहोला। विद्यार्थी वर्गहरूका लागि रचनात्मक कार्यहरू हुन सक्नेछ भने स्वास्थ्य सामान्य रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज काम कार्य व्यावसायिक सिलसिलामा केही यात्राहरू हुन सक्ने दिन रहनेछ भने कार्यक्षेत्रमा सानातिना बाधा अडचन नै रहे तापनि कर्मशील भावनाका साथ तपाईँ अगाडि बढ्नुहुन्छ भने कार्यक्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईँको तात्कालिक आय आर्जनको पक्ष भने मध्यम रहन सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष तपाईँलाई पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने दिन रहेको छ। आज व्यक्तिगत जीवनका लागि समय खर्चिएर बढ्दा तपाईँले थोरै खुसी प्राप्त गर्न सक्ने, पारिवारिक केही समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन हो। हुन त चन्द्रमाले आज कार्यसिद्धिको योग बनाएको छ। आज गरेको मेहनतले दीर्घकालीन फाइदा चाहिँ लिन सक्ने दिन रहनेछ। तर काम कार्य गर्दै भन्दै जाँदाखेरि केही नकारात्मक परिस्थितिहरूको सामना गर्नुपर्ने अवस्था पनि नआउला भन्न चाहिँ सकिन्न। आजको दिनमा विशेष ग्रह गोचर अनुसार तपाईँ कार्यक्षेत्रमा सकारात्मक मार्गमा बढ्न सक्ने दिन देखिएको छ। आज सामाजिक जिम्मेवारीहरू चाहिँ केही थपिन सक्ने दिन पनि रहनेछ भने कार्य सफलताले केही खुसी अनुभूति गराउन सक्ने दिन हो। आज प्रेमीबाट साथ सहयोग लिन सकिने दिन रहनेछ। अध्ययनको पक्षमा पनि सुधार गर्दै बढ्न सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले भाग्य भावमा गोचर गर्दै गरेको दिन रहेको छ। केही दीर्घकालीन योजनाहरू चाहिँ बन्दिन सक्ने दिन रहनेछ। कुनै यात्राका योजनामा तपाईँ तल्लीन रहन सक्ने दिन पनि रहनेछ। तर गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा सामान्य अन्यलमा पर्न सक्ने, मनबाटै थोरै दोधारपनको अनुभूति चाहिँ गर्न सक्ने दिन रहनेछ। आजको दिन थोरै सृजनात्मक रूपमा आफ्नो कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्ने कोसिस गर्दा प्रतिफल भने तपाईँले केही प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। त्यसैले आजको दिनमा धेरै बलभन्दा पनि बुद्धिको सही सदुपयोगले तपाईँले कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कतै अन्यलमा पर्नुभएको छ भने अनुभवी सदस्यहरूबाट पनि साथ सहयोग मार्गदर्शन लिँदै अगाडि बढ्नु तपाईँका लागि आवश्यक पनि देखिएको छ। हुन त पहिले गरेको परिश्रम अनुसार सामान्य केही प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष अरूको भलो हुने काम कार्यहरू पनि सम्पादन गर्न सक्नुहुनेछ। आध्यात्मिक आस्था बढाउनु राम्रो हुनेछ। मनका नकारात्मक प्रवृत्तिहरूलाई तपाईँले हटाउँदै अगाडि बढ्नुपर्ने समय रहेको छ। प्रेमिल जोडीले खुसी बनाउन प्रयास गर्न सक्ने दिन रहनेछ भने आज स्वास्थ्य पक्ष सामान्य देखिएको छ। केही यात्रामा निस्कन सक्ने दिन हो। आजको लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव, ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले आठौं भावमा गोचर गर्दै गरेको दिन रहेको छ। आज आध्यात्मिक क्षेत्रमा आस्था राखेर दिनको सुरुवात गर्दाखेरि मात्र केही दिनलाई राम्रो बनाउन सकिन्छ। आज तपाईँले गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा पनि सानातिना बाधा अडचन चाहिँ तपाईँले महसुस गर्न सक्ने दिन रहनेछ भने आज आफन्तहरूले नै केही समस्या निम्त्याउन सक्ने दिन हो। त्यसैले अरूलाई छिट्टो विश्वास चाहिँ नगर्दा नै तपाईँका लागि राम्रो हुनेछ। यद्यपि केही यात्राका योजनाहरू चाहिँ बन्न सक्ने दिन रहनेछ भने आज आर्थिक खर्चका कुराहरूमा चाहिँ विशेष सतर्कता अपनाउनुहोला। आफ्नो काम कार्यको क्षेत्रमा पनि तपाईँले आफ्नो कार्य वातावरण।
सकेसम्म आफ्नो अनुकूल बनाउँदै बढ्नुपर्ने समय देखिएको छ भने आजको दिन विशेष तपाईँको चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि तपाईमा आलसीपन रहन सक्ने, यसै भयभीत भएको अनुभव गर्न सक्ने दिन रहनेछ। आज काम कार्यको क्षेत्रमा कतै गल्ती पो भइदिन सक्छ कि भन्ने डर चाहिँ रहन सक्ने दिन रहनेछ। पुरा गर्नुपर्ने काम कार्यलाई पनि कतै अधुरै छोड्न सक्ने दिन हो। यद्यपि प्रेम सम्बन्धबाट सामान्य साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज अध्ययनको क्षेत्रमा भने मध्यम समय देखिएको छ। स्वास्थ्यमा गडबडी रहन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज व्यावसायिक सिलसिलामा तपाईँले महत्त्वपूर्ण यात्रालाई पूरा गर्न सक्ने, विशिष्ट व्यक्तित्वहरूसँग भेटघाट गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रलाई के कसरी योजनाबद्ध रूपमा अगाडि बढाउन सकिन्छ त्योतर्फ तपाईँको ध्यानाकर्षण हुन सक्ने दिन रहनेछ। तर सामान्य स्वास्थ्यका कुराहरूमा भने तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय देखिएको छ। बोलीमा केही नकारात्मक प्रभावले गर्दाखेरि कतिपय कार्यक्षेत्रमा केही समस्या निम्तिन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा सतर्क रहेर बढ्ने कोसिस गर्नुहोला। आर्थिक ठूलो कारोबार गर्दा पनि तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय देखिएको छ। यद्यपि तपाईँको आफ्नो काम कार्यको क्षेत्रमा मेहनत गर्दा तपाईँको मेहनत खेर नजान सक्ने, मेहनत गरे अनुसार प्रतिफल पनि प्राप्त गर्दै बढ्न सक्ने दिन पनि देखिएको छ भने आज रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्न सक्ने दिन पनि हो। आफ्नो व्यक्तिगत जीवनतर्फ तपाईँले ध्यान दिएर बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष केही चिरपरिचित व्यक्तिहरूसँग पनि नजिकिने अवसर प्राप्त गर्न सक्नुहुनेछ। दैनिकी आय आर्जनको पक्षलाई सुधार गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने विशेष विपरीत लिङ्गीप्रति केही आकर्षणपन पनि बढ्न सक्ने दिन हो। घुमफिर जस्ता कुराहरूमा पनि मन रमाउन सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज आफ्नै बलबुतामा आफ्नो काम कार्यको क्षेत्रलाई सबल बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। आज तपाईँको ग्रह गोचरले केही हदसम्म साथ दिएको दिन रहनेछ, तर आज पूर्ण रूपमा भाग्यले चाहिँ साथ नदिन सक्ने दिन पनि हो। आफ्नै बलबुत्तामा काम कार्यहरूलाई अगाडि बढाउनु पर्ने समय रहेको छ भने आज व्यावसायिक सिलसिलामा तपाईँले केही राम्रा योजनाहरूलाई अगाडि सार्न सक्ने दिन पनि रहनेछ। व्यावसायिक क्षेत्रलाई भने अझ मजबुत रूपमा तपाईँले अगाडि सार्न सक्ने दिन रहनेछ भने आज सामान्य बाधा अडचन समस्याहरू तपाईँले अनुभव चाहिँ गर्न सक्नुहुनेछ, तर आइपरेका जिम्मेवारीहरूलाई तपाईँले सही रूपमा व्यवस्थापन पनि गर्दै बढ्न सक्ने दिन रहनेछ। आज केही यात्राका योजना पनि बन्दिन सक्ने दिन रहनेछ। केही विवादित कुराहरूलाई पनि तपाईँले मिलाउँदै बढ्न सक्नेछ। मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ त्यस्ता कुराहरूमा पनि केही सफलता भने प्राप्त गर्न सक्ने वा खुब शुभ खबरहरू प्राप्त गर्न सक्ने दिन रहनेछ। सामाजिक काम कार्यको क्षेत्रमा पनि जुट्न सक्ने दिन रहनेछ भने आज कार्यमा मात्र व्यस्त नभएर आफ्नो पारिवारिक सम्बन्ध, प्रेम दाम्पत्य सम्बन्धका लागि थोरै समय छुट्याएर बढ्नु आवश्यक रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनको पक्षलाई सबल बनाउँदै बढ्न सक्ने दिन हो भने आजको दिनमा विशेष तपाईँको स्वास्थ्य पक्ष सामान्य रहनेछ। शुभ अङ्क 7 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज लगानीका लागि केही अवसरहरू खुल्न सक्ने दिन हो। चन्द्रमाले पञ्चम भावमा गोचर गर्दै गरेको दिन रहेको छ, तर आज तपाईलाई लोभ लालचमा पार्नेहरू पनि प्रशस्त रूपमा नजिकिन सक्ने दिन हो। अरूको लोभ लालचमा पर्ने कार्य चाहिँ नगर्दा राम्रो हुनेछ। तपाईले निर्णयात्मक काम कार्य व्यावसायिक क्षेत्रमा चाहिँ थोरै धैर्यता, लगनशीलतापन अपनाउँदै अगाडि बढ्नुपर्ने समय देखिएको छ। प्रेम सम्बन्धमा कुनै समस्याहरू छन् भने ती कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन हो। आफ्ना सन्तानका कुनै पनि समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने अवस्था रहेको छ भने आजको दिन विशेष तपाईलाई कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा अगाडि बढ्नका लागि भने दिन त्यति राम्रो चाहिँ देखिएको छैन। व्यावसायिक क्षेत्रतर्फ भने सामान्य लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज ग्रह गोचरले केही प्रगतिको बाटो पनि डोर्याउन सक्ने दिन चाहिँ रहेको छ, तर प्रगतिको बाटोलाई सही पहिचान गर्दै अगाडि बढ्ने कोसिस गर्नु पर्नेछ। आज प्रेमीको केही भावनात्मक मागहरूलाई पूरा गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनको क्षेत्रमा भने थोरै रुचि रहन सक्ने दिन देखिएको छ। मनोरञ्जनको क्षेत्रमा सरिक हुँदै बढ्दा मनलाई सन्तोष मिल्न सक्ने दिन रहनेछ भने सामान्य स्वास्थ्य पक्ष देखिएको छ। समग्रमा तपाईँका लागि दिन मध्यम, शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज पारिवारिक केही समस्या वा पारिवारिक स्वास्थ्य समस्याले गर्दाखेरि थोरै चिन्तित तुल्याउन सक्ने दिन देखिएको छ र आजको दिनमा विशेष तपाईँको अध्ययन अध्यापनको क्षेत्र पनि त्यति राम्रो चाहिँ देखिएको छैन। आज बढी मेहनत गर्दै बढ्नुपर्ने समय रहनेछ भने विशेष तपाईँका लागि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा अगाडि बढ्दा पनि शुभ अशुभ समयलाई ख्याल गरेर बढ्नुपर्ने समय देखिएको छ। तर व्यावसायिक क्षेत्रबाट भने तपाईँले राम्रै रूपमा आय आर्जन गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज केही पारिवारिक आवश्यकताहरूलाई पनि परिपूर्ति गर्दै बढ्न सक्ने दिन देखिएको छ। थोरै मन अस्थिर चञ्चल रहन सक्ने, के गरौँ कसो गरौँको भावनाहरू आइपर्न सक्ने दिन रहनेछ। मनलाई स्थिर गरेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ भने आज नयाँ वस्तुमा नयाँ क्षेत्रमा लगानी गर्नका लागि चाहिँ थोरै समय खर्चिएर तपाईँले धैर्य भएर सोचेर अगाडि बढ्नुपर्ने समय देखिएको छ। गृहिणी वर्गहरूका लागि भने घरायसी काम कार्यको क्षेत्रमा सामान्य तनावहरू महसुस गर्न सक्ने दिन रहनेछ। तर प्रेम दाम्पत्य सम्बन्धबाट भने राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूमा चाहिँ एकाग्रतामा कमीपनको महसुस रहन सक्ने दिन देखिएको छ। कार्य व्यावसायिक वातावरणलाई राम्रो बनाउँदै बढ्ने कोसिस गर्नु। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चाहिँ आज कार्य व्यावसायिक सिलसिलामा वा आफन्त प्रियजनसँगको भेटघाटका कुराहरूमा केही यात्राका योजना बन्न सक्ने वा यात्रामा निस्कन सक्ने दिन देखिएको छ भने आज चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि केही पारिवारिक समस्याहरूलाई पनि समाधान गर्दै बढ्नुपर्ने समय देखिएको छ। आज पढाइको क्षेत्रमा भने सकारात्मक परिवर्तन पनि ल्याउन सक्ने दिन रहनेछ भने प्रतिस्पर्धात्मक क्षेत्रमा पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। टाढिएका मित्रजनहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने, इष्टमित्रसँग पनि नजिक भएर बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन हो भने व्यावसायिक क्षेत्रमा भने निकै राम्रो फड्को मार्न सकिने दिन रहेको छ। व्यावसायिक कार्यहरूलाई तपाईँले योजनाबद्ध रूपमा अगाडि बढाउन सक्ने र लाभ पनि प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। चन्द्रगोचरीय प्रभाव तपाईँका लागि सकारात्मक नै देखिएको छ भने आज आफूभित्र रहेको जोस जाँगरले गर्दाखेरि कार्य व्यावसायिक सबै क्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो। केही जब जागिरका लागि शुभ सूचनाहरू पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिन मेहनत खर्चिएर बढ्नुहुन्छ भने थोरै समयमा महत्त्वपूर्ण काम कार्यहरू पनि सम्पादन हुन सक्नेछन्। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा जोस जाँगर रहनेछ। प्रेम सम्बन्धमा पनि नजिकपनको आभास बढ्नेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आध्यात्मिक क्रियाकलापको क्षेत्रमा संलग्न भएर दिनको सुरुवात गर्नुहुन्छ भने तपाईँको दिन निकै उत्साहजनक रहनेछ। आज थोरै बोलीमा सतर्कतापन अपनाउनु पर्नेछ भने तपाईँको आय आर्जनको पक्ष चाहिँ सकारात्मक रहनेछ। तर कुनै लेनदेन जस्ता कुराहरू ठूलो कारोबार गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा सामान्य समस्या निम्तिन सक्ने दिन रहेको छ। त्यस्ता कुराहरूमा थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। दाजुभाइ आफन्तजनसँगको सम्बन्धको पक्षलाई पनि तपाईँले राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ भने आज चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा तपाईँका लागि विशेष काम कार्यको क्षेत्रमा वातावरणलाई अनुकूल बनाउँदै बढ्नुपर्ने समय रहेको छ। आवश्यक परेको खण्डमा तपाईँका सहयोगीहरूले भने साथ सहयोग दिन सक्ने दिन रहनेछ। तर विशिष्ट व्यक्तित्वहरूको मार्गदर्शन, सरसल्लाह, सुझाव तपाईँका लागि आज फलदायी पनि रहनेछ भने विशेष कृषि पशुधन आदिको क्षेत्रबाट सामान्य लाभ लिँदै बढ्न सक्ने दिन रहनेछ। आफ्नो व्यापार व्यवसायलाई अधिक प्रचार प्रसार गर्दै बढ्नका लागि दिन राम्रो हुनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र सामान्य गतिमा अगाडि बढ्नेछ। स्वास्थ्यमा थोरै ध्यान दिएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। समग्रमा दिन राम्रो नै रहेको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाले तपाईँको राशिमै भ्रमण गर्दै गरेको दिन रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा सानातिना आइपरेका समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्न सक्ने दिन रहनेछ। स्वविवेकको सही सदुपयोगले गर्दा मात्र आज कार्यक्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्ने, व्यावसायिक क्षेत्रमा भएका चुनौतीहरूलाई पन्छाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। लामो समयदेखिको अधुरै रहेका काम कार्यहरूलाई तपाईँले योजनाबद्ध रूपमा अगाडि सार्न सक्ने दिन रहनेछ। कार्य व्यवसायिक कुनै पनि सिलसिलामा केही यात्राहरूलाई तपाईँले पूरा गर्न सक्ने दिन पनि रहनेछ भने आज चन्द्र गोचरीय प्रभाव हेर्दै गर्दा तपाईँका लागि दिनलाई सहज बनाउनका लागि कार्य वातावरणलाई अनुकूल बनाउँदै बढ्न सक्ने दिन पनि रहनेछ। नयाँ सोचहरू पनि आउन सक्ने दिन हो। नयाँ काम कार्यको सुरुवात गरेर बढ्न सक्ने समय रहेको छ। आफ्नो व्यक्तित्वलाई निखार गर्दै बढ्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने समय देखिएको छ भने आज गरेको लगानीहरूबाट आर्थिक अभिवृद्धिमा पनि सहयोग पुग्नेछ। व्यावसायिक क्षेत्रलाई अझ मजबुत बनाउँदै बढ्न सक्ने दिन रहनेछ। तर कृषि पशुधन आदिको क्षेत्रमा भने अलि बढी सङ्घर्ष खर्चेर बढ्नुपर्ने अवस्था देखिएको छ। थोरै मनोरञ्जनात्मक रूपमा तपाईँले दिनलाई व्यतीत पनि गर्न सक्ने दिन हो। आफ्नो स्वास्थ्यप्रति सामान्य ध्यान दिनुहोला। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आजको दिन विशेष बोलीमा तार्किक प्रभाव बढ्न सक्ने दिन रहनेछ। कतिपय काम कार्यहरूलाई बोलीको प्रभावले नै गर्दाखेरि समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। तर कार्यक्षेत्र व्यावसायिक पक्षमा सानातिना बाधा झन्झट समस्याहरू नआउला भन्न सकिन्न। कतै तपाईँले बनाएका योजनाहरूलाई कहीँ अधुरै छोड्न सक्ने दिन पनि रहनेछ। अन्य व्यक्तिप्रति पूर्ण रूपमा विश्वासै नगर्दा नै तपाईँका लागि राम्रो हुनेछ। तर आफन्तजनहरूसँग, परिवारजनहरूसँग तपाईँले राम्रै रूपमा सरसल्लाह गर्दै अगाडि बढ्नुहुन्छ भने कार्यक्षेत्र व्यावसायिक पक्षमा केही सहजतापन अनुभूति पनि गर्न सक्ने दिन रहनेछ। कुनै लामो दूरीको यात्रामा तपाईँ निस्कन सक्ने वा यात्राका योजनाहरू पनि बनाउन सक्ने दिन रहनेछ भने चन्द्र गोचरीय प्रभाव हेर्दै गर्दाखेरि तपाईँले आफ्नो दैनिकी जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। कतिपय महत्त्वाकांक्षी योजनाहरूमा अगाडि बढ्दा चाहिँ चुनौती समस्याहरू तपाईँले झेल्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। यद्यपि विदेशमा रहेर काम गर्नेहरूका लागि सामान्य सहज दिन बन्दिन सक्ने देखिएको छ भने आजको दिनमा विशेष भोगविलास मनोरञ्जन जस्ता कुराहरूमा पनि मन रमाउन सक्ने दिन रहनेछ र त्यस्तै कुराहरूमा फजुल खर्चहरू पनि बढिदिन सक्ने दिन हो। सचेत रहनुहोला, आफ्नो स्वास्थ्यप्रति ध्यान दिनुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।